शान्ति पनि भयो भने त तिनवटा भइहाल्यो फेरि। शान्ति त हुने कुरै भएन।
शान्ति हो त्यो शान्ति चाहिँ होइन, यो शान्ति चाहिँ हुनु पर्यो, शान्ति।
त्यसपछि अब त्यो बिहे गर्ने बेलामा त कानुन कस्तो थियो, कानुन त हेरिएन। अब तैपनि बिहे गर्नु मेरो रहर थिएन, फेरि रहर नभइकन कसरी दुईवटा बिहे गरिस् त भन्ने प्रश्न आउला। अब यो जेठी हुँदाहुँदै कान्छी बिहे गर्ने अवस्था कसरी आयो भन्दा जेठीको र मेरो 50 सालमा बिहे भएको, हाम्रो दुईजना सन्तान थिए। दुईजना सन्तानमध्ये 13 वर्षको भएपछि हाम्रो बाबु बित्यो, हामीबाट भएको बाबु बित्यो। अनि उसको बच्चा नहुने हामीले थाहै गरिसकेका थियौँ। अब
त्यसपछि बाबु 13 वर्षको हुँदा बित्नुभयो।
बाबु बित्यो, अनि बाबु बितेपछि अब घर परिवार सबैले अब एउटा बाबु त चाहिन्छ वंश धान्नको लागि पनि, पछि पालन पोषण गर्नको लागि पनि।
अब यस्तो हुन्छ, ऊ बच्चा हेरिन भन्ने, अनि अब जति हेरे पनि उसले चाहिँ हेर्दै हेरेन भन्ने के, अनि म हिँड्न पाइनँ यस्तो भन्ने, अनि त्यसैको बारेमा हुने।
त्यही बाबुको बारेमा हुन्छ, केही हुँदैन, अरू केही छैन।
अनि
अरू केही हुँदैन, त्यस्तो केही हुँदैन, बाबुकै भएर छोरो मेरो हो, मेरो पनि मुटुको टुक्रा हो, मलाई माया लाग्छ असाध्यै, माया नलाग्ने भन्ने कुरो छैन, माया असाध्यै लाग्छ।
यो बाबुलाई अब यहाँ।
तर म उसको छेउमा गएर उसको दुःख हेर्न सक्दिनँ। म लोग्ने मान्छे नै भए पनि मेरो कमजोरी त्यति हो।
तपाईँहरू तिनैजनालाई चाहिँ नमस्कार है। यो म तपाईँहरूसँग एउटा यो मेरो कार्यक्रम जीवन यात्रा, जुन मेरो युट्युब च्यानल छ Tara KC official YouTube channel, त्यो च्यानलको लागि चाहिँ नि मैले तपाईँहरूसँग भेटघाट गर्न इच्छा गरेकी हुँ। जीवन यात्रा भनिसकेपछि अब कहाँबाट सुरु गरौँ जस्तो लाग्यो, तपाईँहरूलाई देखेर रमाइलो लागिरहेछ। अब सरस्वती झट्ट हेर्दाखेरि नै अब थाहा हुन्छ हजुरको चाहिँ मिस्टर दाहाल, हजुरको चाहिँ नि दुईवटा परिवार होइन। कुरा यहीँबाट सुरु गरौँ। यो दुईवटा घरबार जोड्ने चाहिँ अहिले त कानुनले दिँदैन हो होइन, दुईवटा बिहे गर्न पाइँदैन कानुनले। भनेपछि यहाँले चाहिँ नि यो कानुन आउनुभन्दा पहिले नै बिहा गरे हुनुपर्छ। तर श्रीमतीहरू दुवै एक से एकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन। कसरी यो अवस्था कसरी सिर्जना भयो?
सबैभन्दा पहिला त अब हामीलाई हजुरको च्यानलमा योग्य सम्झेर यो जीवन यात्रा कार्यक्रममा सहभागी गराएकोमा यो सम्पूर्ण टिमलाई हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद, स्वागत यहाँ।
त्यसपछि अब त्यो बिहे गर्ने बेलामा त कानुन कस्तो थियो, कानुन त हेरिएन। अब तैपनि बिहे गर्नु मेरो रहर थिएन, फेरि रहर नभइकन कसरी दुईवटा बिहे गरिस् त भन्ने प्रश्न आउला। अलि मान्छेहरूको बाध्यता हुन्छ, व्यवस्था हुन्छ, त्यही हुनाले मेरो दुईवटा बिहे भयो।
त्यही त जान्न चाहेको मैले। जेठी श्रीमती अब यति राम्री हुनुहुन्छ होइन, अब यति राम्री श्रीमती हुँदा हुँदै फेरि यसको मतलब उहाँ त झन् राम्री हुनुहुन्छ, फेरि कान्छी पनि होइन झन् राम्री हुनुहुन्छ। जेठी श्रीमती सबल हुँदा हुँदै पनि फेरि कान्छी श्रीमती बिहे गर्ने अवस्था चाहिँ किन आयो, त्यो बाध्यता के थियो भन्न खोजेँ मैले जान्न चाहेको।
त्यही त, श्रीमती त मेरो दुइटै राम्रा छन्, बुझ्ने पनि छन्, जेठी पनि राम्री छ, कान्छी पनि राम्री छन्, यिनीहरू बुझ्ने पनि छन्। अब यो जेठी हुँदाहुँदै कान्छी बिहे गर्ने अवस्था कसरी आयो भन्दा जेठीको र मेरो 50 सालमा बिहे भएको, हाम्रो दुईजना सन्तान थिए। दुईजना सन्तानमध्ये 13 वर्षको भएपछि हाम्रो बाबु बित्यो, हामीबाट भएको बाबु बित्यो। अनि उसको बच्चा नहुने हामीले थाहै गरिसकेका थियौँ।
ए दुईवटा बच्चा भएपछि तपाईँहरूले बन्ध्याकरण गरिसक्नु भयो, बन्ध्याकरण चाहिँ नि उहाँले गर्नुभयो।
बन्ध्याकरण गरेको हजुर।
ए त्यसपछि बाबु 13 वर्षको हुँदा बित्नुभयो।
अब बाबु बित्यो, अनि बाबु बितेपछि अब घर परिवार सबैले अब एउटा बाबु त चाहिन्छ वंश धान्नको लागि पनि, पछि पालन पोषण गर्नको लागि पनि एउटा बाबु चाहिँ चाहिन्छ भनेर अब मेरो त्यो बेलामा त मुवा पनि हुनुहुन्थ्यो, मुवाले धेरै कर गर्नुभयो। त्यही भएर अनि घर सल्लाहले नै कान्छीसित बिहे भयो।
छोरी त हुनुहुन्छ नि है हजुरको?
छोरी छ,
समाज है अझै पनि यस्तै छ। अब छोरीलाई चाहिँ अंशियार पनि ठान्दैन, सन्तानको त्यो पुरा रूपमा सन्तानै हो भनेर पनि अझै पनि स्वीकार्दैन क्या, अर्कै दृष्टिकोणले हेर्ने त त्यस्तो लाग्दैन हजुरलाई? नत्र भने छोरी छँदा छँदै फेरि छोरा नै चाहियो भनेर भन्नु चाहिँ नि यो अलिकति अस्वाभाविक जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। फेरि पनि ल ठिकै छ, यसलाई अगाडि बढाउँ। अनि तपाईँलाई चाहिँ नि त्योभन्दा पहिला म तपाईँलाई सोध्छु, के अरे अप्ठ्यारो अब आफ्नो छोरो बितिसकेको छ, छोरी छ होइन, छोरो बितेको पक्कै पनि त्यो आमाको कोखको घाउ म त्यो एउटा मानवीय स्वभावले म अनुमान गर्न सक्छु।
त्यो त
अनि फेरि छोराको लागि श्रीमानले अर्को बिहे गर्ने भनेर कुरा उठिरहँदा पहिलोचोटि सुन्दा हजुरलाई कस्तो अनुभव भयो?
अब त्यो त जति जे गरे पनि अलिकति असजिलो त भइ नै हाल्छ होइन। आफूमाथि सौताएर हाल्ने भन्दाखेरि त कसैलाई राम्रो त लाग्दैन नि, नराम्रै हुन्छ नि। तैपनि अब मलाई यस्तो भयो भने उहाँको खुसी हुनुहुन्छ, उहाँलाई राम्रो हुन्छ भनेदेखि होस् भन्नेमा गएँ म त्यतापट्टि गएर। अनि उहाँलाई राम्रो हुन्छ, अब सन्तान भएपछि उहाँलाई भएपछि मलाई पनि हुन्छ भन्नेपट्टि गयौँ हामी।
ए आफूबाट नहुने भइसक्यो, अझै पनि छोराको चाहना गरेको, छोरा जन्मिदियो भने त्यो नयाँ नानीले जन्माएको छोरा पनि मेरो पनि हुन्छ, परिवारमा खुसी आउँछ भनेर सोच्नुभयो।
हजुर। उहाँलाई हजुर। अब म खुसी मात्रै भएर भएन, उहाँ खुसी हुनुभयो भने पो अनि सबै खुसी होइन्छ, राम्रो नै हुन्छ। अलिअलि गर्दा अब छोरा भयो भने आफूलाई पनि बिर्सेर भुलिनेपट्टि जान्छु कि भन्ने त्यस्तो पनि भयो नि अलिअलि।
अनि मैले हजुरलाई पनि अलिकति सोध्छु है, अब हजुरको त उहाँको दोस्रो बिहे, तपाईँको त पहिलोचोटि बिहे हुँदै थियो होइन?
हजुर हजुर
अनि यस्तो घटना घट्यो, घरमा एउटा सक्षम सबल महिला हुनुहुन्छ, अब म भनेको दोस्रो पत्नीको रूपमा जान लाग्दैछु, त्यो अवस्था सिर्जना हुँदैछ भन्दा कस्तो लाग्यो?
हजुर।
तपाईँको मनले स्वीकार्य थियो कि आफन्त कसैको दबाब थियो तपाईँलाई चाहिँ?
कसैको दबाब थिएन। अब उहाँको घरमा त्यस्तो छ भनेपछि मैले भन्छु भने त्यस्तो दबाब थिएन।
ए स्वेच्छाले नै हुन्छ भन्नुभयो।
थिएन दबाब।
अनि अब ठेट भाषामा भन्दाखेरि हाम्रो नेपाली समाजमा सौता भन्ने चलन छ। सौतामाथि जाँदाखेरि केही कसो होला अथवा असहज होला, त्यस्तो केही अप्ठ्यारो लागेन, आएन दिमागमा?
अब त्यस्तो अप्ठ्यारो लागे पनि अब मेरो भाग्यमा यस्तै थियो भने हुन्छ भने।
स्वीकारेर आउनु।
हजुर।
मैले तपाईँहरू दुवैजनाको विचार सुनिरहँदा म तपाईँहरू दुवैजनाप्रति चाहिँ नि असाध्यै खुसी भएँ। सबैको आफ्नो आफ्नो महान विचार छ। अनि दाहाल सर सुस्केर तान्नुभयो त लामो, त्यस्तो अप्ठ्यारो कुरो केही सोध्दिनँ म। यो जीवन यात्रा तपाईँहरूको हो, यो यात्रा कसरी अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ मात्रै सोध्न खोजे हो मैले। अब यो कसरी बढ्दैछ जीवन यात्रा तपाईँहरूको, कसरी बढ्दैछ, समग्रमा कसरी अगाडि बढिरहेछ? अनि अब दुई दुईजना श्रीमती, अब धेरै जसो चाहिँ नि दुईवटा श्रीमती हुनेहरूलाई चाहिँ पुरुषलाई चाहिँ नि शान्ति हुँदैनन् भन्ने पनि सुनिन्छ होइन? अब एउटाले एउटा कुरा गर्ला, अर्कोले अर्को कुरा गर्ला, एउटाको इच्छा अर्को होला, अर्कोको इच्छा अर्को होला। गर्दाखेरि यो अवस्थामा दुईवटा श्रीमती भित्र्याउने पुरुषको चाहिँ नि मनोदशा चाहिँ कस्तो हुन्छ, कसरी चाहिँ नि अगाडि बढ्छ होला जस्तो यो अलिकति बताइदिनु, कतिको सहज छ अनि अथवा कतिको असहज छ?
त्यही त, अब शान्ति पनि भयो भने त तिनवटा भइहाल्यो फेरि, शान्ति त हुने कुरै भएन।
शान्ति हो त्यो शान्ति चाहिँ होइन, यो शान्ति चाहिँ हुनु पर्यो, शान्ति चाहिँ हुनु पर्यो।
त्यही त, शान्ति भनेको अब त्यही हो, यो मौसम जत्तिकै हो क्या। अब कहिलेकाहीँ यसो गड्याङ बड्याङ भइ पनि हाल्छ, कहिलेकाहीँ घाम पनि लाग्छ, कहिलेकाहीँ शीतल पनि हुन्छ। अब उनीहरू दुईजनाको उसमा चाहिँ अब उनीहरू दिदीबहिनी जस्ता छन्। अब दिदीबहिनी होइन भनेको मतलब दिदीबहिनी त हुन्, अब पछि मैले बिहा गरेर दिदीबहिनी भएँ, तर अब अहिले उनीहरूको अब मन मुटु अब त्यो मिल्ने वातावरण व्यवहार दिदीबहिनीकै छ।
दिदीबहिनी नै भने व्यवहार
तर दुईजना मिलेर कहिलेकाहीँ मलाई चाहिँ यसो फुटबल जस्तो उसले उता टुक्का हान्ने, उसले उता टुक्का हान्ने, त्यो चाहिँ हुन्छ कहिलेकाहीँ।
कतिको गाह्रो हुन्छ त्यसलाई म्यानेज गर्न, कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ नि, गाह्रो त साह्रै गाह्रो हुन्छ, तैपनि भइरहेछ। उनीहरू दुईजना मिलेपछि अब सबैभन्दा खुसी मलाई त्यसमै छ क्या।
मान्छेहरूको कति झैझगडा हुन्छ, कति मिलेका हुँदैनन्। अब त्यही कुराहरू अब श्रीमानलाई मिलाउन कति गाह्रो भएको हुन्छ। अब त्यो अवस्था चाहिँ मलाई भएन। अब उनीहरू मिलेकै छन्, एकदम खुसी छु। अब कहिलेकाहीँ आफूलाई अब त्यो त भइहाल्छ, अब चित्त हो, मन हो, कहिलेकाहीँ केमा दुखेको हुनसक्छ, केमा दुखेको हुनसक्छ। अब त्यो उनीहरू दुवैजनाले पोख्ने ठाउँ भनेको मै हो क्या। अब उनीहरूको पनि त म बाहेक अरू कोही पनि छैन नि। अनि अब उसले पनि पोख्ने, उसले पनि पोख्ने गर्दाखेरि दुईतिरकोले पोख्दाखेरि चाहिँ अलिकति ह्याम्पर हुन्छ। अरू त खासै त्यस्तो केही छैन, सजिलै छ,
अझ त्यतिको चाहिँ हुँदैन, अझै सहजै पार्दैछन् भन्नु न।
यसलाई
जिन्दगी रमाइलै छ।
हाँस्नु पर्दैन है, यो हजुरहरूको जीवन यात्रा हो क्या। यो यात्रामा सलल्ल बग्नुपर्छ, यहाँ चाहिँ लुकाउनु पर्ने त्यस्तो केही पनि छैन होइन, सलल्ल बग्दाखेरि राम्रो हुन्छ। भनेपछि यसको मतलब कहिलेकाहीँ दुईतिरबाट कुरा पोख्ने ठाउँ तपाईँ नै हो। आउँदाखेरि कहिलेकाहीँ यस्तो अवस्था आएको छ कि कहिले कसको पक्ष लिउँ, कहिले कसको पक्ष लिउँ जस्तो त्यो दुविधाको अवस्था आएको छ कि छैन?
त्यो अवस्था त पटक पटक आउँछ, नआउने होइन। तर मेरो बानी चाहिँ कस्तो छ भने म दुवैको पक्ष लिन्न। अब जस्तो उसले कराएको छ गल्ती उसको छ, उसले कराएको छ गल्ती उसको छ भने पनि म दुवैको गल्ती देख्छु क्या। दुवैको गल्ती देख्छु, दुवैलाई कराउँछु, दुवैलाई गाली गर्छु, दुवैजनासित बोल्दिनँ। अनि म दुवैजनासित नबोल्ने,
एकजनासँग झगडा गरेपछि दुवैजनासँग नबोल्ने।
ए त्यस्तो।
अनि अब अरू त झगडा गरेपछि एउटीसँग गरे अर्कीसँग मिल्न जाने नि, हामीले त त्यस्तो नि नगर्ने। झगडा गरेपछि ढोकामा चुकुल लायो बसेपछि सक्यो। अनि छैन कोसँग कराउन जानु भनेर रिस उठे पनि कोसँग बोल्न जानु, अनि आफै चुप लाग्ने बस्ने भयो।
ए
अनि अरू कोही पनि हुँदैनन्। अनि दुई चार दिनपछि उनीहरू बाध्य भएर बोल्छन्।
अनि अहिलेसम्म त्यस्तो नराम्रो गरी झगडा पनि हामी दुईजनाको पनि भएको पनि छैन। अब एकछिन यसो भनाभन गर्ने, कहिलेकाहीँ अनि रिस उठ्यो अनि एक दिन जति नबोले फेरि भोलिपल्ट त अनि बोलिहालिन्छ। त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म छैन।
भनाभन चाहिँ हजुरहरूको भनाभन चाहिँ के विषयमा पर्छ विशेष गरी?
अब यस्तो हुन्छ, ऊ बच्चा हेरिन भन्ने, अनि अब जति हेरे पनि उसले चाहिँ हेर्दै हेरेन भन्ने के, अनि म हिँड्न पाइनँ यस्तो भन्ने, अनि त्यसैको बारेमा हुने।
त्यही बाबुको बारेमा हुन्छ, केही हुँदैन, अरू केही छैन।
अरू केही हुँदैन, त्यस्तो केही हुँदैन, बाबुकै बारेमा।
यो बाबुलाई अब यहाँ हुन्छ, यहाँ बिहान माथि लानु पऱ्यो नि, मन त सक्दिनँ नि, उसलाई स्याहार्दा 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 त म त शिथिल भएर थाकिसकेको छु कि।
थाक्यो हो।
अब त साँच्चै भन्यो भने म नसक्ने नै भइसकेँ। यता पनि दुख्छ, यहाँ ढाड पनि दुख्छ नि, यस्तो बच्चा स्याहार्दा दुख्दैन।
दुख्छ दुख्छ।
त्यस्तै मान्छे भए उसँगै म पनि अपाङ्ग हुन्छु, ए अभिभावक पनि हुन्छ कि कति ठाउँमा भएको छ। अनि लगिदिनु बिहान, कमसेकम बिहान त माथि लगिदिनु, बेलुका त तल ल्याइदिनु, मलाई सहज होस् न। अनि भोलि उता त्यस्तो मै थला पऱ्यो भने चाहिँ गर्ने कसले, यो घरको बिजोग भएन भनेर म चाहिँ दुईजना मिलेर दिदीलाई बरु भन्दिनँ, सौताको छोरा हो अब मन लागे गर, तर गर्छन्, दिदीले गर्छन्। बाबाले भन्दा अर्को मम्मीले धेरै गर्छ बाबुलाई गर्नुहुन्छ। अनि उहाँ चाहिँ अब ए हो र भनेपछि एक घन्टा त्यहीँ बित्छ, बाबु भोकाइसक्छ, अब हो रमा कहिले पर्खिनु, त्यसैमा झगडा पर्छ मेरो चाहिँ, त्यसैमा सधैँ दुईजना मिलेर गरौँ न, सहज मलाई पनि भयो उहाँलाई पनि भयो।
अनि हामीले गाई पनि पालेको थियो, गाई पालेको थियो। अनि बाबु यस्तो भएपछि अब तिमीहरूले गर्नु सक्दैनौ हुन्डे अब भन्नुभयो, गाई पनि छोडिदेऊ भने।
काम चाहिँ गर्न दिनुहुन्न, काम नगर
काम चाहिँ केही न, उसलाई हामीलाई काम नगर, म पकाउने भाँडा माझ्ने खुवाउने, अनि उसलाई चाहिँ बच्चा मात्रै हेर, तैँले केही गर्नु पर्दैन भन्नुहुन्छ कि गर्न चाहिँ।
त्यही भन्नुपर्छ। दुईजना छौ, एकजनाले खाना बनाउने सब धन्दा गर, एकजनाले मेरो छोरो मात्रै हेर, त्यही भन्नुपर्छ।
अनि गर्न चाहिँ म त्यही गर्छु, सबै म खाना बनाउने सबै म गर्ने, उसले चाहिँ त्यही बाबु मात्रै हेर्ने हो उसलाई।
मेरो काम त बाबु मात्रै हेर्ने हो, तै पनि मलाई गाह्रो हुन्छ के।
अनि त्यति गर्दैलाई उसलाई हुँदैन, अनि लगिदिनु न भन्दा उहाँ नमान्ने, म बोक्न सक्दिनँ।
त्यस्तो
अनि त्यही रिस, अरू केही छैन कुरा, अरू
होइन। म चाहिँ नि आफै पनि आमा भएको हुनाले म के बुझिरहेको छु भने अब उहाँले चाहिँ सेन्टर पोइन्टमा बसेर काम बाँडफाँड गरिदिनु भयो, तर मलाई अहिले के लागिरहेछ भने एउटै काम गरिरहँदा रेगुलर एउटै माथि एउटै मात्रै गरिरहँदाखेरि उहाँलाई चाहिँ नि मानसिक लगायत शारीरिक परिश्रम पनि त पर्यो नि बाबुको अवस्थाले गर्दा
हजुर
पर्छ,
हो, मैले बुझिरहेको छु। तसर्थ अब मैले यहाँ अलिकति मिल्छ भने म बोलौँ,
बोल्नुहुन्छ
अन्यथा नमान्नु होला
मिल्छ, किन नमिल्नु।
किन मान्नु नि?
है। यो यात्रा हजुरहरूको हो, यो यात्रामा म पनि हजुरहरूको साथै छु।
हजुर
तसर्थ मैले अलिकति के भन्न चाहेँ भनेदेखि उहाँको पनि म त्यो आँखामा त्यो पीडा देखिराखेको छु है।
हजुर
एउटा आमाले सन्तान जन्माएर सधैँ ओछ्यानमै बसिरहने, उमेर हुर्किँदैछ, शरीर बढ्दैछ, तर जिम्मेवारी सधैँ बच्चाको जस्तै चाहिँ एउटै छ। अब शरीर बढ्दै गएपछि त गाह्रो लोड पर्छ। अब हजुरले बनाउने खुवाउने जेठी बाठी भएको हुनाले हाम्रो सामाजिक संरचना पनि त्यस्तै चाहिँ जेठी बाठीले चाहिँ भान्सै हेर्ने भँडारै हेर्ने भन्ने कुरो छ होइन।
होइन, अझ मैले त उसलाई गर्छु पनि। अब यस्तो घरमा हजुर
अब चाहिँ मेरो भनेको मतलब चाहिँ अब चाहिँ कहिलेकाहीँ बिहान बेलुका यसो पालो राखेर साटी फेरि गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ मोनोटोनस हुँदैन कि, उहाँलाई पनि शारीरिक परिश्रम कम पर्ने कि, हजुरलाई पनि भान्साको मात्रै चाहिँ नि अलि फरक हुन्छ कि भन्ने कुरा मिलेर गर्दा चाहिँ नि त्यो जुन गुनासो छ नि त्यो नि कम हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर, त्यसो भन्दा नि यस्तो हुन्छ, मिलेर भन्दा नि बाबुलाई म खुवाउन जान्दिनँ, खुवाउन नजानेपछि बाबुलाई सर्काउँछ। अनि त्यसले सर्काएपछि उसलाई म खुवाउन चाहिँ जान्दिनँ, उसले खुवाएको जस्तो गरेर अनि त्यो अलिकति एक चम्चा खुवाउने बित्तिकै सर्किन्छ। अनि त्यही भएपछि म कहिले पनि खुवाउन अघि सर्दिनँ। अनि त्यही भएर अनि उसलाई म त्यही भएर यस्तो कहिलेकाहीँ अनि किनमेल गर्न पनि बनेपा जा ल, बच्चा हेर्दा हेर्दा गाह्रो हुन्छ नि त, ल जा भन्छु। अनि बनेपातिर पनि यताउति ल होस् जा भन्छु, पठाउँछु। अनि म दिउँसभरि बाबु चाहिँ हेर्छु, त्यो खुवाउन चाहिँ म सक्दिनँ अनि खुवाउँदिनँ।
ठिक छ, खुवाउने काम चाहिँ नि अब आमाले नै गर्नु, तलमाथि लाने कुरामा चाहिँ मिलेर हजुरले पनि मद्दत गरिदिँदा के भयो त?
हजुर, अनि अब यस्तो हुन्छ म अनि
होइन म्याम, अब त्यो
किनभने शारीरिक रूपमा त नि हजुर त महिलाहरूभन्दा आमाहरूभन्दा स्ट्रङ हो नि त, जुरुक्क बोकिदिँदाखेरि सहिलो होला, सधैँ होइन घर भए बेला गऱ्यो भने सहज हुन्छ जस्तो लाग्छ मलाई।
त्यो घर भए बेला सधैँ त भन्दै भन्दिनँ नि, घरमा बसेको मान्छेलाई किन भन्नु?
होइन, तटस्थ बसेर हुँदैन, किनभने शारीरिक मजबुती त पुरुषकै बढी हुन्छ नि, त्यस कारणले अब यो गर्दा अलि सहज होला जस्तो लाग्छ मलाई।
हजुर, अनि हाम्रो अर्थ चाहिँ केही होइन नि, यतिको निम्ति अनि झगडा पनि
अरूमा त केहीमा अरू सब छ, हामीसँग सब थोक छ त, किन झगडा? बुढाले कमाएर ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, हामीले कमाएर ल्याउनु पर्ने होइन।
होइन,
उहाँले काम नगर, केही काम नगर, एउटीले छोरो स्याहार, एउटीले घर धन्दा गर, त्योभन्दा के गर्छौ त? अरू त केही काम गर्नु पर्दैन, बस खाऊ, म कमाउन सकुन्जेल कमाउँछु, नसकाइदिन बेचौँला, खेत खाउँला भन्नुहुन्छ।
हो त नि, इरिटेट भएको
छँदैछ, बाबुआमाले कमाएर राख्दा त्यही गरौँला, केही गर्नु पर्दैन, त्यो सब ठिक छ, सबै बानी राम्रो छ कि एउटै त्यही एउटा कुरामा झगडा हुन्छ।
त्यसलाई त झगडा के भन्नु।
अनि हजुर नै भनिस् न, त्यो बाबु 12 वर्ष भइसक्यो मैले स्याहारेँ, मेरो ज्यान कहाँ कहाँ कति चाहिँ बिग्रियो होला। त्यस्तै त्यो यस्तोको अभिभावकलाई बुझ्न जानु, त्यो अपाङ्ग सँगसँगै अभिभावक अपाङ्ग भएको छ, अभिभावकको त्यो शरीरको नि त्यो हड्डीहरू बाङ्गो भएको छ, किनभने एउटै पोजिसनमा त्यसलाई बस्दा खुवाउँदा अनि यस्तो बच्चाको अभिभावक नि डिप्रेसनमा जान्छन् है, मानसिक तनाव धेरै हुन्छ। त्यो चाहिँ नबुझिदिने के, बुझिदिनुपर्छ के, अनि बुझ्नु पर्दैन।
त्यो एउटा भयो भने चाहिँ फेरि घरमा शान्ति हुन्छ।
अनि मानसिक तनाव भएर
अनि ऊ कराउन थाल्छ, अनि ऊ कराउन थालेपछि अनि मलाई चाहिँ ए यो कराउन थाल्छ अनि त्यस्तो लाग्छ। अनि कि तल आएर बस्छु कि कता बस्छु, अनि उहाँ त हिँडिहाल्नुहुन्छ, उहाँलाई त मतलबै भएन। अनि ऊ कराउन थालेपछि अब यो कराइरहन्छ बाउलाई जस्तो भयो भने अनि कि यही कोठामातिर आएर बस्छु कि एकतिर फुत्त हिँडिदिन्छु।
कराउने चाहिँ फेरि म मात्रै होइन, दुईजनै कराउँदैन, कराउँदैन।
करायो करायो करायो, म फेरि त्यो कराइसकेपछि मलाई चाहिँ लाज हुन्छ, अनि म त फुत्त हिँडिहाल्छु क्या। अनि
होइन, त्यो दुवैजना अथवा तिनैजना करायो भने त भीषण युद्ध नै भइगयो नि घरमा।
त्यही त
म कराउन थाल्छु, रिस उठ्छ,
अब सानी भएको हुनाले तपाईँले चाहिँ कराउने छुट छ भनौँ न,
कराउन थाल्छु, उहाँ आएर उतातिर कोठा छिरेर चुक्को लाएर बस्ने, उतातिर बस्ने।
छुट त थिएन होइन। अब उसलाई रणचण्डी कि के भन्छ नि त्यो चढ्छ, त्यो उग्रचण्डी
उब्र चण्डी आउँछ बेला।
त्यस्तो उग्रचण्डी होइन के, त्यो बुझ्नुपर्छ के तपाईँले। उग्रचण्डी चढेको होइन, मलाई केही पनि चढे होइन।
हो।
त्यो इरिटेसन हो।
अनि फेरि उहाँसँग झगडा गरेर बाजेपछि मसँग पनि नबोल्ने।
ए
अनि म नि ए यस्तै हो भने अनि म पनि नबोल्ने। अनि दुईजना, अनि उसले नबोलाउन्जेल अनि मलाई पनि चित्त बुझ्दैन, म पनि बोल्दिनँ। अनि
होइन, हजुरको बाबुको माया नभएर पनि होइन, त्यस्तो केही पनि होइन क्या। माया त होइन, अब त्यो बाबुको जति मलाई माया कसैको पनि लाग्दैन होला।
हाम्रो पनि लाग्दैन।
यति मुटुभरि माया छ, यति मुटुभरि माया छ।
सन्तानको माया छुट्टै हुन्छ, बुढीको माया छुट्टै हुन्छ।
अब पहिलाको बाबु बितेको, त्यसपछि यो बाबु यस्तो छ। लगभग लगभग मैले भुजा खान त यो बाबुलाई खुवाउने बेला भयो रहेछ भने म कहिले पनि किचनमा गएर खाँदिनँ। बाबुलाई खुवाइसक्छन् अनि गएर खाने हो। जस्तो उसले ख्वाङ्ग खोक्दा पनि मेरो मुटु फुट्ला जस्तो हुन्छ क्या। म त डिप्रेसनबाट पनि आइसकेको, पहिलाको बाबुको पनि सबै भोगिसकेको मैले, अनि त्यही भएर उसलाई गाह्रो भएको म हेर्नै सक्दिनँ क्या। प्रायः म ऊ बिरामी भएपछि अब हुन त मलाई अब सबै यो हेर्ने श्रोताहरूले पनि दर्शकहरूले पनि गाली गर्नु होला, हजुरले पनि कस्तो मान्छे रहेछ भन्छ होला होइन। हस्पिटल लैजाँदा पनि म ड्राइभर बनेर त्यो हस्पिटलको गेटसम्म मात्र पुर्याइदिने हो, त्योभन्दा भित्र म जान सक्दिनँ। त्यो उसको म अनुहार त्यो क्या उसलाई पीडा भएको म हेर्नै सक्दिनँ, मेरो आफ्नै मुटु फुट्ला जस्तो हुन्छ, म आफै बेहोस होला जस्तो हुन्छ। अनि त्यही भएर पनि अब यिनीहरूले भने चाहिँ त्यस्तै हो क्या, बाबु हेरिनोस्।
अनि लगिदिनुहुन्छ अनि छोडिदिने, अनि आफू त्यो बस पार्कमा गएर बस्ने, अनि सबै, अनि म बाबु कुरेर बस्ने, उसले सबै रगत त्यो के के गर्नुपर्छ
अब
फेरि मैले गर्नुपर्छ, हेर्नु है त, मलाई चाहिँ पीडा छैन, अब आफू भन्छ त।
सबै गर्ने। अनि सबै गरिसकेपछि अनि भर्ना गर्ने भयो भने भर्ना गरिदिने जतिखेर हुन्छ, राति 8 बजे 9 बजे अनि हामी दुईजना घर आउँछौँ। ऊ बस्ने चाहिँ ऊ एक्लै बस्ने हो, अनि ल्याउने हो भने पनि ल्याउने हो।
अनि अब घरमा बस्यो, अब कहिले सुटिङ भन्नुहुन्छ, कहिले कहाँ फुत्त हिँडिदिनु हुन्छ। घरमा फेरि घ्वाङ घ्वाङ ती ढोका सबै छोड्दै गेट्दै पनि छोड्दैन हिँड्ने, दुईजना बस्नु पनि भएन।
निस्केपछि पछाडि फर्केर ढोका नलाउने के, यहाँ यो भित्रदेखि खोल्दै खोल्दै बाहिर जाने, चोर आउँदैन भन, चोर आयो भने
अनि अब बाबु बिरामी भएपछि नि हस्पिटल लगेर राख्ने बित्तिकै ऊ हस्पिटलमा बस्ने, म घरमा बस्ने, अनि उहाँ त कहाँ हो कहाँ
कहाँ हो कहाँ भन्दा पनि अब मैले फेरि यहाँ अलिकति बोलौँ फेरि
हुन्छ।
हुन्छ।
भन्दाखेरि अब उहाँ कलाकार भएर कलाकारकै सपोर्ट गरे चाहिँ नभन्नु होला होइन।
हजुर
हजुर
उहाँले अघि अलिकति कुरा भन्नुभयो, म त्यो विविध परिस्थितिले गर्दाखेरि बाबु बितिसकेको, फेरि रहरले दोस्रो बिहे गरेर पाएको बाबुको पनि त्यो अवस्था भएपछि म अलिकति डिप्रेसनमा पनि गइसकेका हुनाले मेरो मनस्थिति कमजोर छ, मेरो मुटु कमजोर छ। तसर्थ म चाहेर पनि हस्पिटलको गेटभन्दा भित्र जान्न, यिनीहरूलाई नै छोडिदिन्छु भनेर उहाँले भन्नुभयो। अब यहाँनिर चाहिँ कुरो अलिकति हजुरहरूले नि के बुझिदिनुपर्छ भने एउटा डिप्रेसन भनेको असाध्यै कठिन अवस्था हो त्यो है, हजुरहरूले बुझ्न सक्नुहुन्छ। तसर्थ यो अवस्थामा केयर नगरेर होइन, माया नभएर होइन, उहाँ आफ्नै अवस्था चाहिँ नि त्यत्तिको चाहिँ नि लायक छैन, सक्नुहुन्न, उहाँ कमजोर छ मनस्थिति भनेर हजुरहरूले पनि बुझिदिएर अब अहिलेसम्म जे जसरी भूमिका निभाउँदै आउनु भएको छ होइन, म त यतिकोलाई झगडा भनेर भन्दिनँ, मान्छेहरूको कस्तो कस्तो झगडा सुनिन्छ भनेपछि उहाँ पनि स्वभावले खराब मान्छे मैले बुझिराखेको छैन। अब उहाँ हेर्दाखेरि पनि उहाँको आफ्नै पीडा छ, उहाँको पीडा छ, तिनै छ, पीडारहित मान्छे कोही पनि छैन। जीवनको यात्रामा, यात्रा गर्ने क्रममा हरेक मान्छेको यो सुख दुःख भन्ने कुरा हुन्छ हुन्छ क्या।
हजुर
100मा 100% सफल र सुखी मान्छे पनि कोही हुँदैन, 100मा 100% दुखी नै मान्छे पनि कोही हुँदैन क्या। सुख दुःख घाम छाया जस्तै जीवनको यो दुई पाटा हुन्छ हुन्छ। र मैले यहाँ तपाईँहरूको चाहिँ नि यो यति हुँदा हुँदै पनि एउटा यस्तो मायाको धागोमा बाँधिएको देखिराखेको छु नि होइन। त्यो एउटा यो अहिले जुन छ गुनासो, सामान्य गुनासो, यो गुनासो चाहिँ तपाईँहरूले चाहिँ नि अब अलिकति फरक ढङ्गले बुझिदिनु भयो भनेदेखि असाध्यै सुखद हुन्छ। अब अवस्था अलि बाबुको स्वास्थ्य ठिक नभएको हुनाले अलि सहज देखिराखेको छैन, उहाँलाई पनि समस्या त्यही भएछ। एउटा व्यक्तिको कारणले गर्दा तिनजना व्यक्ति अल्झिनु परेछ है।
हजुर
अब के गर्ने, त्यो बाबुले पनि चाहेर आफू बिरामी भएको होइन। अब आफ्नो बाबु त्यस्तो भइसकेपछि कसरी सकिन्छ त्यो पालै पालो। हजुरले पनि अब कमजोर छु भनेर जिम्मेवारीबाट पल्चिन चाहिँ मिल्दैन, बाबुको झनै बढी जिम्मेवारी हुन्छ।
होइन। बिचरा बाबुलाई त यति पीडा छ, यति पीडा छ, उसको त कुरै नगरिसन। न उसले आफूले चाहेर कतै हिँड्न सक्छ, न चाहेर उसले केही खानु सक्छ। अब उसलाई 2 महिना 3 महिनामा एकचोटि त निमोनिया भएकै हुन्छ। अब हामी नर्मल मान्छेलाई त अब एकचोटि सुई लाउँदा कति गाह्रो हुन्छ। अब उसलाई त त्यो निमोनिया भएर हस्पिटल लगिसकेपछि 10 ठाउँमा भन्दा बेसी सुई लाउनुपर्छ, उसको क्यानुला दिने नसै भेटिँदैन। म हस्पिटल पनि गएको थिएँ एकपटक, उसलाई हस्पिटल टिचिङ हस्पिटल लैजाँदाखेरि उसको रगत झिक्ने ठाउँ नभेटाएर बल्ल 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 एक ठाउँमा भेटाएँ। भेटाएपछि खसी काट्न 3 जना मान्छे भए पुग्छ, मेरो बाबुको रगत झिक्न 5 जना मान्छे लाग्यो। कसरी भनिस् न, एकजनाले खुट्टा समाउने, एकजनाले हात समाउने, एकजनाले यहाँबाट क्यानल हाल्ने, एकजनाले यताबाट निचर्ने, होइन। त्यो अवस्था देखेपछि म त्यो दिनदेखि उसलाई इमर्जेन्सीमा लगेर राखे पनि, आइसियुमा लगेर राखे पनि म त्यो गेटबाट भित्र जान्दिनँ, म हेर्नै सक्दिनँ। मेरो आफ्नै मुटु थरथर थरथर काम्छ होइन, त्यति कमजोर छु। अब त्यो बाबुको पीडा त अथाह छ नि। अब हामी यतिको नर्मल मान्छे एउटा सुई लाउँदा, एउटा काँडाले घोच्दा त कति दुख्छ। अब उसलाई त अक्सिजन लाउनुपर्छ, त्यस्तो सुई त कति हो कति, अब नियमित औषधि कति खानुपर्छ, खानु सक्दैन, निल्नु सक्दैन, सर्काउँछ। अब कति गाह्रो छ, कति गाह्रो, उसको त कुरै नगरौँ।
होइन, यस्तो अवस्था भोग्ने मान्छेहरू थुप्रै हुनुहुन्छ है।
अब
अब हामी मात्रै एक्लो होइनौँ भनेर सोच्नुपर्छ। आफ्नो सन्तानलाई के भन्दै भनेर केयर नगरिरहन सकिँदैन। तर अब यो दुई दिनको होइन, यो सधैँको यस्तै भएपछि अलिकति अभ्यस्त चाहिँ हुनुपर्छ क्या, यस्तै हो। आफ्नो जिम्मेवारी पनि निभाउनु पर्यो र आफूलाई अलिकति भनौँ न स्ट्रङ पनि बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
होइन, त्यो मनमा त लाग्छ नि, त्यो मनमा लाग्छ। अब मेरो बाबु सधैँ यस्तो हो, मैले गर्नुपर्छ भन्ने लाग्छ। अब तर त्यो मुटुले काम नदिएपछि कसरी गर्ने क्या, सकिँदैन। होइन, म त अब बलियो हुन्छु, अब उसको छेउमा जान्छु, जे होला होला भन्यो, तर उसको छेउमा गएपछि फेरि अब त्यही हो, अवस्था त्यस्तै आउँछ।
गाह्रो हुन्छ। अब त्यो हेर्नै नसक्ने भएपछि त कसरी हेर्ने, कसरी गर्ने? अब त्यो कुरा अब दुईवटा छन् मेरा श्रीमतीहरू, यिनीहरूले पनि बुझ्नुपर्ने हुन्। अब किनभने अब कमाइ धमाइ मैले गरेर ल्याएको छु, बाबुलाई औषधि उपचार कति खर्च हुन्छ भन्ने कुरा अब त्यो लेखाजोखा नगरौँ होइन। मेरो सन्तान हो, अब एउटालाई औषधि उपचार गर्ने भ्याइएन, अब यसलाई औषधि उपचार गरेर साध्य नै छैन। अब त्यतिको खर्च गरेको छु मैले अहिलेसम्म। लगभग अरूको परिवारमा यो बाबु जन्मेको भए अहिलेसम्म रहँदा पनि रहने थिएन होला। मैले त्यति क्या अब आफ्नो लागि सके गरेर आफूले कमाएको पैसा आफूले खाइ नखाइ गरेर भए पनि उसलाई औषधि उपचार गरेर अहिलेसम्म मैले बचाइरहेको छु भने त्यति रेखदेख त यिनीहरू दुईजना भएर गर्न सक्छन् नि। मैले यिनीहरूलाई तिमीहरू ज्याला गर्न जाओ, पैसा कमाएर ल्याऊ, मलाई चाहिन्छ, म घर बसी बसी मैले भात खान्छु बिहान बेलुकाको भनेको छैन। तिमीहरू केही काम गर्नु पर्दैन, बस यो बाबुलाई टाइममा खान हो, यो बाबुलाई यसो रेखदेख गरेर राम्रोसित हेरचाह गर, यो बाबुलाई एकजनाले छोडेर नहिँड, अरू केही गर्नु पर्दैन, तिमीहरू कौसीमा घुमी घुमी खाओ, म पुर्याउँछु, मैले भनिरहेको छु। त्योभन्दा त मैले के गर्नु म्याम? छोरो मेरो हो, मेरो पनि मुटुको टुक्रा हो, मलाई माया लाग्छ असाध्यै, माया नलाग्ने भन्ने कुरो छैन, माया असाध्यै लाग्छ, तर म उसको छेउमा गएर उसको दुःख हेर्न सक्दिनँ। अब म लोग्ने मान्छे नै भए पनि मेरो कमजोरी त्यति हो।
ठिकै छ, आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो शरीरको पनि समस्या हुन्छ होइन, मानसिक त्यति हुन्छ। अब हजुरले चाहिँ नि अझै स्ट्रङ हुनुपर्छ। अनि उहाँले यति भनिरहँदा तपाईँहरूको चाहिँ केही छ भनाइ?
केही छैन, अब अरू त त्यही त सबै राम्रो बानी छ, सबै राम्रो, उहाँ नराम्रो कुनै ठाउँमा खोट लाउने ठाउँ छैन, त्यति एउटा कमजोरी छ कि। अब म त जस्तै भयो नि आमा, मेरो छोरो हेर्दै हुन्थ्यो त्यस्तो, मलाई त मनमा झट्ट कुनै बेला त ए मेरो मैले अपाङ्ग छोरो पाएर पो यस्तो गरे हो कि, राम्रो छोरो जन्म्यो भए त राम्रो पो गर्थेँ कि, त्यस्तो पनि मन जान्छ कि। त्यो भएर मलाई एकातिर मन दुखिहाल्छ, त्यो भएर हो कि झगडा हुने।
होइन, अपाङ्ग भनेर त्यस्तो गर्ने हो भने मलाई संसारमा जति पनि नर्मल बच्चाहरू छन् होइन, त्यो कोही राम्रो लाग्दैन क्या।
आफ्नै
जति मेरो बाबु छ होइन, यो जतिसुकै होस्, लुलो होस्, लङ्गडो होस्, त्यो दाँत ठुला भएका हुन्, टाउको सानो जस्तो भयो भने मेरो बाबु यो संसारमा सबैभन्दा राम्रो छ जस्तो लाग्छ
एउटा पितालाई लाग्ने नै त्यही हो,
मलाई पनि त्यस्तै लाग्छ।
मलाई। जहाँ गएर आए पनि यो जुनै अवस्थामा भए पनि उसको मुख झुलुक्क हेर्न पाए मलाई पुग्छ क्या। अब त्यो यो बाबुले यस्तो गर्यो, मलाई यस्तो छ भन्ने त्यो टाइपको मन कहिले पनि जाँदैन। यो बाबु सकुशल भइराखेर म घर आउँदा ऊ बिरामी नहोस्, उसको मुख देख्दाखेरि अलिकति उज्यालो मुख देख्न पाएँ, मलाई त्योभन्दा खुसीको सीमा अरू केही पनि छैन क्या।
एउटा अभिभावकलाई यो लाग्छ, यो स्वाभाविक हो,
तर यो मेरो श्रीमतीहरूले यस्ता कुरा चाहिँ बुझ्दैनन् क्या। भनेको एउटा बाबु पनि माथि लगिदिँदैन। अब त्यो मेरो पनि त अवस्था हेर्नु पऱ्यो। आखिर हाम्रो 10 तलाको घर पनि होइन, दुइटै भर्याङ उकाल्नु पर्ने हो होइन। अब बाबु 85 किलोको पनि होइन, 15, 16, 17 किलोको बाबु छ।
16-17 किलो पनि छैन।
बिहान बिहान लैजाने, बिहान लैजाने, बेलुका तल ल्याउने, त्यति हो बस।
16 किलो छ।
ठिकै छ।
अरू भनेको त दैनिक कार्य उनीहरूले गर्नुपर्ने हो।
दिनभरि त बसिरहने, म कामै गर्दिनँ, म कहिलेकाहीँ
अनि बिहान नि खाना बनाउनेमै अब सबै गर्नेमा अब त्यो बच्चा स्याहार्दा स्याहार्दा गाह्रो हुन्छ उसलाई पनि।
सबै दिलले गर्नुहुन्छ,
हो।
अब होस् मैले यति गर्दा त उसलाई सहज हुन्छ भनेर म केही उसले सिर्फ एउटा आफूले खाएको थाल माझ्छ, अरू केही लाउँदिनँ म। अनि सबै उसलाई पनि गाह्रो हुन्छ। अब मैले यही पकाउने खुवाउने यति त हो नि भन्छु गर्छु। अनि त्यति गर्दा नि ऊ कहिले निहुँ खोज्छ अनि यस्तो गर्ने भन्छ। उता म चाहिँ ऊ कराउन थालेपछि अनि यो बाँध्नुभन्दा भनेर अनि खुरुखुरु तल आएर एक कोठामा चुकुल लाएर अनि म बस्छु। अनि कराइसकेपछि अनि जान्छु, अनि इच्छा लाग्यो बोल्छु, इच्छा नलागे अनि बोल्दिनँ।
नबोल्दै
अनि खुरुखुरु आफ्नो काम गर्छु, आफू पकाएर खायो भने तल ओर्ल्यो, अनि जेसुकै गर्छ गऱ्यो भने अनि खान्छ भने अनि फेरि भाँडा माझ्न चाहिँ जान्छु माथि।
र मैले एउटा कुरा राख्न चाहेँ फेरि तपाईँहरूलाई। अब एउटा बाबु बितेको कारण दोस्रो बाबु जन्म भयो भनौँ न, बिहा गर्नुभयो दोस्रो बिहे, बाबु जन्मियो, बाबुको अवस्था अहिले यस्तो छ। त्यो बाबुकै स्वास्थ्यको कारण हजुरहरू तिनैजनालाई चाहिँ नि जस्तो बाबु नर्मल भइदिए भएदेखि भन्दा फरक छ नि त लाइफ।
फरक छ।
त्यो बाबु सबल भइदिएको भएदेखि हजुरहरूको लाइफस्टाइल अर्कै हुन्थ्यो होला होइन, अर्कै किसिमले हजुरहरू व्यवहारमा उत्रिनुहुन्थ्यो होला, सायद यो गुनासो पनि हुँदैन थियो होला, यसरी बाँधिने थिएन होइन। अब छोराकै लागि बिहे गरेको भएको छोरोको पनि अस्वस्थ भइसकेको अवस्थामा फेरि उहाँ त अब उहाँबाट त हुँदैन होइन, तर उहाँ त नि अब बच्चा जन्माउन सबल नारी हो, फेरि अर्को सन्तान जन्माउने इच्छा किन जन्मेन, इच्छा भएन अथवा किन जन्माउनु भएन? फेरि अर्को छोरोको चाहना आएन?
त्यस्तो त्यो नआएको चाहिँ होइन। यो बाबु जन्मेको 2 वर्ष जतिमै मेरो त्यो महिनावारी सुक्यो, मेरो पनि सुक्यो नयाँ, 33-34 वर्षमै सुक्यो, 32-33 वर्ष अहिलेसम्म भएकै छैन।
सुक्यो नै,
त्यही भएर हो।
त्यति चाँडै त सुक्न नपर्ने है, कम्तीमा 50 वर्षसम्म त
अब यो यस्तो हो कि यो चाहिँ उहाँको भाग्यमै नभएको हो। हामीले हेर्दा चाहिँ भाग्यमा हुन्थ्यो भने त्यही छोरो हुन्थ्यो, म आउनु पर्ने थिएन क्यारे। भाग्यमा हुन्थ्यो भने फेरि म आएर छोरै पाएको थियो त, छोरै जन्माएको थियो नि मैले नि, फेरि त्यही अपाङ्ग हुनु, फेरि अर्को जन्माउभन्दा त्यो महिनावारी नै सुक्नु भनेपछि हामी तिनैजनाको भाग्यमै नभएको हो होइन।
भाग्य चाहिँ एउटै रहेछ हामी तिनजनाको।
भाग्यमा छैन के, हामी तिनैजनाको भाग्यमा नभएको भएन, यसमा कुनै गुनासो छैन। म चाहिँ एकदम खुसी छु, मेरो छोरो यस्तो भए पनि अब माया
आमा बन्ने अनुभव त गर्न पाउनुभयो तपाईँले।
आमा हो। अब जहाँ गयो नि हो मेरो छोरो भोकायो होला, के गर्यो होला, रोयो होला भन्ने मना लाग्छ। जहाँ गयो नि कुद्दै कुद्दै आयो। अब जस्तो भगवान्ले दिनुहुन्छ, यो चाहिँ एउटा भगवान्को उपहार हो होइन। उपहार जस्तो हुन्छ, सस्तो महँगो दिँदा मान्छे खुसी हुन्छ नि, त्यही हो। म नि खुसी छु, एकदमै खुसी छु।
होइन, सस्तो महँगो होइन, यो अमूल्य उपहार हो, यसको मूल्य छैन।
अमूल्य उपहार हो कि भगवान्को, यसैमा खुसी हुनुपर्छ।
अब त्यस्तो भयो होइन, भए पनि अब तपाईँले आमा बन्ने सौभाग्य पाउनुभयो, जतिन्जेलसम्म बाबुको पाउनुहुन्छ तपाईँले सेवा गर्नुहोस्, त्यो सेवा गर्ने पनि अवसर हो आफूले जन्माएको छोराको।
त्यही त। हजुर हजुर। त्यो सेवा त म सायद कुनै आमाले मैले जति गर्दैन होला, मैले जति स्याहार्छु नि।
होइन, त्यसो नभनौँ, छन् होला, छन्, त्यसो पनि नभनौँ, हजुरको जस्तो समस्या भोग्ने तमाम आमाहरू मैले देखेको छु।
होइन, समस्या भोग्ने त छन् कि म यो 12 वर्ष भयो यो लाइनमा हिँडेको, यो तालिममा हिँडेको, मलाई त्यहाँ पनि भन्छन् सुपर, एकदम ग्रेट मम, सुपर मम। उहाँ कति एकदमै मम, त्यो धापाखेल एउटा सिपी सेन्टर छ, म त्यहाँ नि तालिममा नि गएँ, यसलाई लिएर नि गएँ, उहाँ एकदमै ग्रेट मम हो कि भन्छन् कि म।
त्यही भएर त यो कार्यक्रम गर्न यहाँ आइपुगेको नि, त्यही सुनेको भरमा।
अनि त्यहाँ गएको ठाउँमा पनि तालिमतिर जाँदा नि सबैले भन्छन् कि यस्तो स्याहार गर्ने मम के म, एकदम सुपर मम के म, त्यस्तो आमा भन्छन् है सबैले।
हो, त्यही हो त। आज यो कार्यक्रम बनाउन आउनुको कारण पनि त्यही नै हो, त्यही सुनेर हो।
हजुर
अनि अब हजुरहरूलाई मैले अघि पनि भने तमाम बच्चाहरूको अवस्था त्यस्तो देखिया छ, जस्तो तपाईँ तालिममा जाँदै देख्नुहुन्छ सबैको धेरैका बच्चा त्यस्ता छन् होइन?
हजुर छ। यो मेरो बाबु त अझ नर्मल छ, योभन्दा धेरै त्यो ऊ पनि छ, क्रिटिकल पनि बच्चाहरू। अब त्यो सुतिरहने केही पनि थाहा छैन कि उसलाई, अब केही छोएको पनि थाहा छैन, के गर्यो पनि थाहा छैन। मेरो बाबु त धेरै थाहा पाउनु, मेरो बाबु नि पहिला त्यस्तो थिएन है। पहिला मैले नै यतिको बनाएको, मैले नै कति तालिम लिएर आफूले घरमा गर्छु, एक्सर्साइज गर्छु, सब गर्छु। मैले कुनलाई के थेरापी गर्ने, कुन कुन थेरापिस्ट गर्दा खुवाउन सिकाउन सकिन्छ कोसिस गरेर मैले यतिको बनाएको छु कि धेरै बाट्यो बाट्यो।
र मैले हजुरलाई अब एउटा प्रश्न चाहिँ गर्छु।
हजुर
हजुरले आफै चाहिँ यो विषयमा लागेर तालिमहरू लिने गर्नुभएको रहेछ होइन, कोसिस गरिरहनु भएको रहेछ।
हजुर हजुर हजुर
ती तमाम आमाहरूलाई तपाईँले जुन भोगिरहनु भएको छ, ती तमाम अभिभावकहरूलाई तपाईँ यो एउटा अशक्त बाबुको आमाको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर।
के कस्तो कस्तो विचार राख्नुहुन्छ, के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
अब यस्तो बच्चा त अहिले त झनै धेरै नै जन्मिन थालेछन्। किन हो यो विषादी हालेको खानेकुरोले हो कि केले हो, अब यो चाहिँ थाहा छैन है। तर पहिलाभन्दा धेरै नै बढिरहेछ कि यस्तो बच्चा।
हजुर।
कति भर्खर अब 20-22 वर्षको छन् बिचरा, त्यो बाउआमा है, तिनीहरूलाई नै सम्हाल्ने उमेर छैन तिनीहरूको, तर नि यस्तो बच्चा जन्मिदिएको छ कि उनीहरू जति बेला रुन्छन् कि, जति बेला रुन्छन्, बच्चा त्यस्तो छ रोइरहन्छन्। अनि रुवाईले मान्छेलाई कमजोरी बनाउँछ कि आँसु झार्नु हुँदैन, मेरो विचारमा रुनु हुँदैन। यो बच्चा पनि आफूले 9 महिना राखेरै, पेटमा राखेरै, गर्भमा राखेरै जन्माएको हो, पीडा उति नै हो, माया उति नै हो होइन। यस्तो बच्चालाई नै नर्मल बच्चालाई जस्तै माया दिउँ, स्याहार दिउँ। ए यो बच्चा त होस्, मान्छेहरूले अझ कति कस्तो देखाएको छु थाहा छ मैले, यो बच्चा राख्ने ठाउँ कतै छ खोज्छन् मान्छेले, यो बच्चा राख्ने कतै ठाउँ भएदेखि हामी लगेर राखिदिन्छौँ, किनभने त्यो घरमा त्यो बच्चा बोझ भइरहेछ कि, त्यसै त राख्दैनन् लगेर। अनि यो बच्चा कतै राख्ने ठाउँ छ भनेर बुझ्छन् कि। त्यो किन त्यस्तो गर्छन्? जब आमाले तिनीहरू आफ्नो बाउआमा भएर त त्यो बच्चा स्याहार्न सकेको छैन भने राखेको ठाउँमा स्याहार्लान्, उनीहरू त जब गर्न आएको, जागिर पकाउँछन्, जान्छन् होलान्, अलिअलि उनीहरूको जागिर अलिअलि गर्लान्, तर जति आमा बाउले गरे त्यति कसैले पनि गर्दैन संसारमा।
जान्छ।
यो बच्चा यसरी अनाथालयमा लगेर राख्ने, उता स्याहार केन्द्र, यो काम चाहिँ कुनै आमा बाउले नगराउनु, पाप लाग्छ।
एकदमै धेरै पाप लाग्छ।
भनेको
किनभने यो पनि जन्मसिद्ध अधिकार उसको पनि छ नि, बाल अधिकार छैन उसको?
छ, झन् बढी छ।
छ त। खाने लाउने इच्छा उसले व्यक्त गर्न सकेन, उसलाई नै छ, राम्रो लाउने इच्छा छ, मिठो खाने इच्छा छ, भन्न पो सकेन त, यस्तो लाउँछु यस्तो खान्छु मम्मी बाबा भन्न पो सकेन, इच्छाहरू उसको छ।
छ।
आमाले बाउले त धेरै बुझ्दैनन्, बरु आमाले बुझ्नु पर्यो, आमाले बुझेर त्यो बच्चाको आवश्यकता पुरा गर्नु पर्यो, मायाले राख्नु पर्यो। मायाले मात्र खुवाएर यसो फ्यालेर पनि हुँदैन। यिनीहरूको ठुलो औषधि भने एक्सर्साइज हो, ठाउँमा पुर्याउनु, आफ्नो आवाजलाई अगाडि बढाउनु। यस्तो बच्चाहरूको लागि आवाज चाहिँ सरकारसम्म पनि पुर्याउनुपर्छ, हो कि होइन? मैले चाहिँ अस्ति यता हाम्रो मन्त्रालयबाट तालिम 5 दिने तालिम भएको थियो यता धुलीखेलमा, त्यहाँ पनि मैले कुरा राखेको छु। मैले चाहिँ कति देखाएको छु भने हाम्रो धुलीखेलमा अस्ति एउटा यस्तै बच्चा बित्यो है, धुलीखेलमा कति ठाउँमा देखाएको छु मैले तालिमतिर हिँड्दा नि, बाउले नकमाइदिने, अब यस्तो बच्चा भएपछि उसै बाउले हेला गरे, परिवारले हेला गरे, पाप गराएको भने होइन।
आमा अब ती बिजी हुनु पर्यो।
अनि आमाले ती बिजी के को हुनु, त्यो बच्चालाई बिहान 9-10 बजी 9 बजीतिर खुवाइदिएर के निल्न सक्ला त्यसले, बिस्कुट र पानी यति खुवाइदिएर सुताइदिएर दिनभरि ढोका थुनेर मेला पात गएर बेलुका 5 बजी आउँदा त्यो बच्चाको अवस्था कस्तो होला। त्यही भएर सरकारले जति यो बच्चालाई भत्ता दिइरहेछ नि, सायद त्यति नसके त्यसको 50% चाहिँ त्यो दियोस् कि सहयोगी, हामीलाई सहयोगी भन्छन् आमा जस्तै संरक्षक सहयोगी आमालाई कमसेकम मेला पात एक बोरा चामल त आयो नि, त्यसलाई अलिकति बच्चालाई बिस्कुट त आयो नि, अलिकति दुध त आयो नि, कमसेकम त्यो आमाले त्यो बच्चालाई बसेर स्याहार्न त पाइन् नि। यो चाहिँ सरकारसम्म पनि पुग्नुपर्छ। मैले कुरा यो जहाँ जान्छु त्यहीँ कुरा राखेको छु। यो चाहिँ बुझ्नु पर्यो, किनभने सबै हुने खाने हुँदैनन् यस्ता बच्चाको आमाहरू, आमा बाउ होइन, सबैको घरमा पैसा हुँदैन, बच्चा पाल्न कति गाह्रो हुन्छ होइन। यो चाहिँ आमा नै बाटी हुनुपर्छ, आमा नै अघि बढ्नुपर्छ, आमाले नै आवाज उठाउनुपर्छ। बाउ त अहिले एकछिन उहाँले अब आज यहाँ बस्नु, भोलि त हिँड्नुहुन्छ त दिनभरि, उहाँले मेरो बच्चा हेरेर छोरो छ भने हेरेर पनि त पुग्दैन नि।
त्यो व्यवहार पनि चल्दैन त्यसरी।
सबैको बाउ उहाँ जस्तो पनि हुँदैनन्, जति उहाँले मेरो बाबुलाई गर्नुहुन्छ नि त्यति सबैको बाउले पनि मैले गरेको देखाएको छैन है, म देखेकै छैन। मैले त यो फिल्डमा हिँडेर त मेरो 12 वर्ष बितिसक्यो, मैले त राम्रो पनि देखाएको छु, नराम्रो पनि देखाएको छु। अस्ति सिपी सेन्टर धापाखेलमा गएको एउटा बच्चा, दोस्रो बच्चा रहेछ, ठ्याक्कै मेरो बाबु जस्तै। ऊ चाहिँ अब जस्तै हजुरसँग कुरा गऱ्यो होइन, रोइहाल्ने के, किनभने भर्खर 3-4 वर्ष बच्चा भएछ, उसलाई चाहिँ त्यो एकदम पीडा छ कि मेरो बच्चा यस्तो भयो, म के गर्ने होला कसो। त्यस्तो केही हुँदैन, समय बित्दै जान्छ, आफूले त्यसलाई स्वीकार्दै जाने हो। जबसम्म हामीले यो बच्चालाई दुःख, बच्चा होस्, हजुरले भनिसक्यो नि अघि नै, दुःख सुखै सुख मान्छेलाई हुँदैन, फरक किसिमको पीडा होला, पीडा सबैलाई हुन्छ। कोहीलाई पैसाको पीडा होला, कोहीलाई सम्पत्ति नहोला, कोहीलाई सन्तानै नभएको होला, कोहीलाई अपाङ्ग भएको होला, कोहीका छोरा जन्मेर नि बिग्रिएर कति पीडा होला, हो कि होइन? पीडा फरक किसिमको हो, तर पीडा मलाई मात्रै छ भनेर आमा, यस्तो बच्चाको आमाहरूले अभिभावकले सोच्नु भएन। यो चाहिँ मलाई भगवान्ले दिनुभएको उपहार हो, मैले स्वीकार्नुपर्छ। जबसम्म दुःखलाई स्वीकारिँदैन नि तबसम्म त्यो मान्छे कहिले पनि खुसी हुन सक्दैन, त्यो मान्छे त डिप्रेसनमा गइहाल्छ नि, होइन र?
गजब कुरा गर्नुभयो तपाईँले, गजब कुरा।
हामीले चाहिँ दुःखलाई स्वीकार्नु, चाहे आकाशै खसोस् चाहे जमिनै भाँसियोस्, स्वीकार्नु पर्यो, स्वीकार्नु चाहिँ पर्छ, अनि मात्रै बलियो। त्यही भएर उहाँलाई भन्छु कि स्वीकार्नु पर्यो, कमजोरी भएर हुन्छ। भोलि केही गरी म मरेँ भने अनि त्यो बच्चालाई कसले हेर्ने कि, अनि जाने त अरू अनाथालयतिर राखिदिने त, त्यो त भएन त। उहाँ आफूले त गर्न सक्नु भएन भने त्यहाँ त गर्दैनन् बच्चालाई, त्यस्तो हो के।
यस्तो मामिलामा चाहिँ नि अहिले हजुरको कुरा सुनिरहँदा, अन्य महिलाहरूको नि कुरा सुनिरहँदा यस्तो सहनशीलताको विषयमा निर्णायक अवस्थामा महिलाहरूको चाहिँ नि क्यापेसिटी बढी हुन्छ क्या। पुरुषहरू चाहिँ नि यो बच्चा हुन त अन्यथा अर्थ नलागोस्, अन्य पुरुषहरूले नरिसाउनु होला, यस्ता विषयमा चाहिँ नि केही न केही रूपमा अलिकति निर्णायक अवस्थामा, यो खालको अवस्थामा चाहिँ अलिकति महिलाहरू नै सशक्त मैले देखिरहेको छु।
महिलाहरूकै हुन्छ। हजुर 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 हजुर।
तपाईँले एकदमै एउटा जिम्मेवार आमाको भूमिका राम्रोसँग निभाउनु भएको छ, त्यसको लागि म तपाईँप्रति असाध्यै खुसी छु। सबै आमाहरूमा यो हिम्मत आओस् र म कामना पनि गर्छु हजुरको बाबु चाँडै निको होस्। अब पूर्ण रूपमा निको नभए पनि जति सकिन्छ राम्रो सुधार होस् र हजुरलाई सहज होस् र परिवारलाई नै सहज होस्। अब जीवन यात्रालाई जिउने क्रममा हामी यो बिचको पाटोलाई हामीले समात्यौँ, यो कार्यक्रमको समय पनि हामीले ख्याल गर्नुपर्छ। तसर्थ तपाईँलाई चाहिँ केही भन्ने इच्छा छ भने तपाईँ भन्नुहोस् न।
मलाई उहाँ चाहिँ अलिकति उहाँको भन्न मन लागेको छ मलाई। उहाँलाई चाहिँ अब धेरै उसले खालि बच्चा तलमाथि गरिदिनु भएन भन्छ।
अनि उहाँलाई चाहिँ कस्तो यो धेरै डिप्रेसनमा आइसकेको मान्छेलाई त्यो बच्चा ओह्राल्नु उचाल्नु गर्दाखेरि उहाँलाई पनि धेरै ऊ हुन्छ के। अनि त्यही भएर त्यस्तोमा पनि चाहनुहुन्न। एउटा कुरा सबैभन्दा यति यहाँलाई चाहिँ यहाँसम्म ल्याउनु मेरो छोरी ज्वाइँको हात छ कि। छोरीको बिहे नगरेको भएदेखि उहाँ जीवित बस्नुहुन्थेन। छोरीको बिहे गरेपछि अनि अब ज्वाइँ आउनुभयो, अलिअलि गरेर देखेपछि यस्तो गरेर राख्नु हुँदैन मम्मी, अब हस्पिटल लानुपर्छ भनेर अनि उहाँलाई हस्पिटल पुर्याएर अनि 10 दिनसम्म मैले 9 दिनसम्म हस्पिटलमा राखेर लिएर आएर यति गराएर मैले यहाँसम्म चाहिँ उहाँलाई पुर्याएको हो। यत्तिको हुनुहुन्थेन उहाँ यस्तो गरेर। धेरै यो मेरो चाहिँ छोरीको बिहे नगरे भए, ज्वाइँ नआउनु भएको भए उहाँ यस्तो गरी बस्न सक्नुहुन्थेन, उहाँ गइसक्नुहुन्थ्यो। त्यति गरेर मलाई छोरी ज्वाइँ त मलाई भगवानै हुन् है। अब अहिले दुईवटा नाति नातिना छन्, ती नाति नातिना हेर्छु। अब यता हेऱ्यो फुच्चेको ताल यस्तो छ, अनि नाति छ नातिनी छ, उसैको मुख हेर्छु, फोन गर्छु, चित्त बुझाएर बसेको छु। अब यता नि हेर्छु, अब के गर्नु, तिनजनाको माया लाग्छ, यस्तो गऱ्यो रुन्छ, पालाक पुलुक हेर्छ, माया पनि लाग्छ आफूलाई। अब यसो माथि गयो यस्तो गरेर घुमेर हेर्छ, यस्तै हो, के गर्नु।
अनि अन्तमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कि दुवैजनाको कुरा सुन्नुभयो हैन, आफूलाई सेन्टरमा राखेर हैन, आफूले कमजोरी पनि हजुरले बताउनु भयो आफ्नो हैन, अब यो यात्रालाई यहाँसम्म त ल्याइ पुर्याउनु भयो, यसै गरेर अबको यात्रा कस्तो बनाउने सोच्नु भएको छ?
सुने
के हुन्छ, के भनिदिनुहोस्।
अबको यात्रा के होला खै, अब आफ्नो मनलाई बलियो बनाउने कोसिस गर्छु, गरी पनि रहेको छु। अब म आफैलाई पनि लगभग मेरो ज्यानको आश थिएन। अब म मर्ने अवस्थामा पुगिसकेको मान्छेलाई अब मेरा छोरी ज्वाइँले अब कर काप गरेर हस्पिटल लगेर बचाउनु भएको छ। उहाँहरूलाई मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब उहाँहरूको पनि धेरै माया छ मलाई। नाति नातिना छन् साना साना, उनीहरूको पनि माया छ। बाबु यस्तो छ, बाबुको पनि अथाह माया छ। अब आफ्नो मन बलियो बनाउने कोसिस गर्दैछु। अब यो जीवनको यात्रामा अगाडि बढ्दै जाँदा योभन्दा अगाडि त के हुन्छ, अहिले एक सेकेन्ड पछाडिको जिन्दगी हामीलाई थाहा छैन। अब तैपनि मान्छेले अब जीवनको यात्रामा हार खानु नहुने र हुँदो र हार खानु नहुने रहेछ। अब सायद मैले पनि त्यो हार खाएको भएको भए आज यो अवस्थामा आउने थिइनँ। अब यहाँसम्म आएँ। अब अहिले सबैको मान्ने गुन्ने नै भएको छु। अब सायद त्यो हार नखाएरै होला। कोसिस जीवन हो, जीवनमा जबसम्म यो
जीवन यात्रा अब अझै उत्कृष्ट भएर अगाडि बढ्छ, त्यसका लागि तपाईँ पहल गर्नुहुन्छ, आफूलाई स्ट्रङ बनाउने कोसिस गर्नुहुन्छ।
कोसिस गर्छु, गरी पनि रहेको छु, गरिरहेको छु।
ल, तपाईँहरूको जीवन आजसम्म जे जसरी यहाँसम्म आइपुगेको छ, यो पनि एउटा उदाहरणीय जीवन हो भन्छु म। दुईजना श्रीमती ल्याएर यसरी होइन, यसरी भनौँ न, सामान्य ठान्दिनँ म चाहिँ नि, यो एउटा सङ्घर्षमय जीवन बिताइरहनु भएको छ तपाईँहरू, त्यो पनि एउटा उदाहरणीय रूपमा। बाँकी जीवन पनि हजुरहरूको यसै गरेर मिलेर खुसी साथ सुखमय होस्। तपाईँहरूको आगामी जीवन यात्रा पनि सहज बनोस्, मेरो शुभकामना तिनैजनालाई। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ हेरेर सुझाव दिनुहोला। हाम्रो प्रयास के हो भने सबैको जीवनमा कुनै न कुनै घटना घटेकै हुन्छ, आरोह अवरोह भोगेकै हुन्छ, खुसी सुख दुःख सबैको जीवनमा हुन्छ। कसैले यो कमजोर पक्षलाई मात्रै हेरेर आफूलाई बर्बाद गरिरहनु भएको छ, आफूलाई कमजोर ठानिरहनु भएको छ, डिप्रेसनमा जानु भएको छ, नराम्रो घटना घटिरहेछ। तर कतिले भने यस्ता घटनाबाट ऊर्जा लिएर, ज्ञान लिएर आफूलाई परिवर्तन गर्नु भएको छ। यहाँहरू तिनैजनालाई मेरो शुभकामना। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हाम्रो दाहाल सरको परिवारको समस्या भनौँ, जीवन भोगाई, जीवन यात्रा त यहाँहरूले हेरिहाल्नुभयो। अब दाहाल सरको आफ्नो समस्या र उहाँको जेठी श्रीमती अनिताजीको कुरो पनि सुन्नुभयो र कान्छी श्रीमती सुनिताको कुरा पनि सुन्नुभयो। यहाँहरूलाई तिनैजनाको कुरा सुन्दा को कस्तो लाग्यो त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। जहाँसम्म मेरो विचार छ, उहाँहरू तिनजना एक अर्कालाई बुझिरहनु भएको छ, तर कहिलेकाहीँ व्यवहारले यसरी ठोकाइदिन्छ, सानोतिनो आवाज त निस्किन्छ भाँडा ठोकिए जस्तै।
तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, यो कार्यक्रमको बारेमा सुझाव दिनुहोला। तपाईँहरूको सुझाव अनुसार नै हामी कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। कार्यक्रम हेरिदिनुहोला र साथ र सपोर्ट दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। है दर्शकवृन्द, हस् नमस्कार।